जान्छ।
विशेष चाहिँ अब इसाई धर्मलाई चाहिँ हैन नेपालमा चाहिँ अलिक आरोप छ क्या, प्रलोभनमा पार्छन् हैन, प्रलोभन देखाउँछन्, लोभ्याउँछन् अनि यसरी बनाउँछन् हैन भनेर पनि भन्छन् नि। प्रलोभनमा पार्ने कुरालाई चाहिँ के के भन्नुहुन्छ? त्यस्तो आरोप चाहिँ त्यस्तो छ क्या बढी।
होइन, कहीँ कतै छ। यसलाई पनि चाहे तपाईँले क्रिस्चियनकै मात्र कुरा गर्नुभयो होला, होला होइन, छ, देखेको छु कहीँ कतै त्यो पनि देखेको छु। जस्तै भूकम्पकै बेलातिरको चामल बाँड्दाखेरि चामलभित्र बाइबल हालिदिएकोहरू हामीले सामाजिक सञ्जालमा देखेका छौँ।
यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु यहाँहरू सबैजनालाई। आज हामी राप्रपा नेपालकी नेत्री बिना लामाज्यूले अन्तर्वार्ताको क्रममा र क्रिस्चियनको बारेमा के के कुरा बोल्नुभयो भन्ने कुरालाई हामी अलिकति आफ्नो विचारहरू राख्नेछौँ। यहाँले पनि राख्न सक्नुहुन्छ, कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र मैले पनि केही कुरा अनुभव गरे अनुसारको म पनि मेरो तर्फबाट केही कुरा यहाँको बिचमा राख्न गइराखेको छु। र विशेष गरिकन उहाँ चाहिँ एउटा क्रिस्चियन परिवारबाट र क्रिस्चियन धर्मबाट उहाँ हुनुहुन्छ र पनि उहाँले नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा बढी जोड दिएर आइराख्नु भएको छ। हामी क्रमबद्ध रूपमा उहाँले के के कुरा गर्नुभयो र यो बाइबल अनुसार छ या छैन भन्ने कुरालाई हामी
म अनम्यारिड हो भने मलाई चाहिँ एउटा हिन्दू केटा मन पर्यो, हिन्दू केटा मन पर्यो भने म चाहिँ त्यो केटालाई चर्चमै बिहे गर्दाखेरि पनि सिन्दुरमा प्रार्थना गरिदिन्छ, किनभने सिन्दुर एउटा हिन्दू संस्कारको उनीहरूको यो एउटा संस्कार हो। त्यो सोसाइटीमा बाँच्नको लागि त्यो संस्कार हो भने त्यो सिन्दुर लाउँदा तिमीले के पनि हुँदैन। रातो साडी लगाएर अरू क्रिस्चियन गर्दाखेरि सेतो गाउनमा अब सेतो उसमा गरिन्छ नि, साडीमै पनि बिहे गराएर पठाइदिन्छ भने त्यो मिक्स कल्चरलाई पनि एक्सेप्ट गर्छ क्याथोलिकले चाहिँ। धर्म एउटा आफूले नछोड्ने एक किसिमको आफ्नो आस्था हो, त्यो छोड्नु हुँदैन। तर जुन सोसाइटीमा बस्छौँ त्यो सोसाइटीको रहन सहन होइन, त्यो सोसाइटीको संस्कारलाई हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने किसिमले कसैलाई पनि जबरजस्ती धर्मान्तरण पनि गर्दैन। प्रलोभन देखाएर तिमीलाई यो दियो भने चाहिँ तिमी म यो दिन्छु तिमी मेरोमा आऊ भन्ने किसिमले क्याथोलिकले कहीँ पनि गरेको रेकर्ड छैन।
तपाईँ चाहिँ क्याथोलिकपट्टि पर्नुभयो होइन?
म क्याथोलिक हो, हजुर,
क्याथोलिकले चाहिँ प्रलोभन देखाउँदैन, तर देखाउने त छ नि होइन? जस्तै कि बाटो बाटोमा चाहिँ प्रभुको सुसमाचार भन्दै चाहिँ बाइबलहरू बाँडिरहेको, अब कति त्यसमा त चाहिँ झगडै परिरहेको हुन्छ, कतिलाई त खेदाइरहेको हुन्छ होइन?
हो।
अब त्यस्तो कुराहरू पनि हुन्छ नि। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई, यो सही हो कि गलत हो?
त्यो गलत हो भन्न चाहन्छु। होलान् अब एउटा जसरी विभिन्न अब राजनीतिकै कुरा गर्नुपर्दाखेरि राजनीतिक दल खोल्दाखेरि आफ्नो एजेन्डा आफ्नो विधान हुन्छ भने जस्तै यो खास पूर्ण रूपमा मैले इतिहास चाहिँ डिटेल्समा म अध्ययन चाहिँ पूर्ण रूपमा गरेको छैन, तर यो प्रोटेस्टेन्ट र क्याथोलिक भनेको पहिला एउटै थियो होइन। पहिला पोपको अन्डरमा जस्तै सन्त पापा पनि भनिन्छ, पोप चाहिँ एक किसिमको होल वर्ल्डमा चाहिँ एउटा पोपको आदेशमा ल यसरी चाहिँ आफ्नो नित्य कर्म गर्ने यो गर्ने भनेर थियो भने त्यही पोपहरू मध्येबाट एकजनाले चाहिँ म तिम्रो आदेश किन मान्ने।
सबैभन्दा पहिला चाहिँ रोमन क्याथोलिक र प्रोटेस्टेन्ट किन छुट्टियो र यो कहिले छुट्टियो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। रोमन क्याथोलिकले सिकाइने शिक्षाहरू भनेको विशेष गरिकन विभिन्न चर्चभित्र चाहिँ विभिन्न रीतिरिवाजका कुराहरू उहाँहरूले बढी जोड दिनुहुन्छ हैन। अब जस्तै कि कर्म गर्नुपर्छ हैन, उद्धार पाउनको लागि भन्ने कुरामा उहाँहरूले बढी फोकस जोड दिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले स्कुल, हस्पिटल, विभिन्न ठाउँहरू उहाँले बनाउनुहुन्छ, अरूलाई सहायता गर्नुहुन्छ। धेरै मात्रामा उहाँ चाहिँ कर्ममा विश्वास गर्नुहुन्छ है। हामीले कर्म गर्नुपर्छ, हामीले कर्म गरेर नै हामीले उद्धार पाउन सक्छौँ भनेर त्यो प्रकारको शिक्षाहरू चाहिँ उहाँले सिकाउनुहुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ पापको क्षमाको लागि चाहिँ, अनि त्यो समयमा, अहिले म भन्दिनँ अहिले के कस्तो छ, सायद अलिकति बदलियो होला अहिलेको समयमा, तर त्यो समयमा कस्तो थियो भन्दा पाप यदि कसैले पाप गर्छ भने चाहिँ उसले प्रशस्तै धन सम्पत्ति अथवा भेटीहरू चाहिँ पोपलाई दिनु पर्थ्यो है, पोपलाई दिनु पर्थ्यो र पोपले चाहिँ उसको पापको क्षमाको लागि चाहिँ परमेश्वरसँग विशेष किसिमको प्रार्थना गरिदिन्थ्यो। यसको अर्थ चाहिँ के हो? त्यहाँ भ्रष्टाचारको कुरा चाहिँ भएको कुराहरूलाई हामी देख्न सक्दछौँ। त्यसै गरिकन बाइबल अहिले जसरी हामीले सबैजनासँग बाइबल हुन्छ है, सबैजनासँग बाइबल छ, त्यसरी नै त्यो समयमा चाहिँ बाइबल थिएन है। जो पाए त्यसले बाइबल पढ्न पाउने, बाइबल सिक्न पाउने त्यो खालको चाहिँ छुट थिएन। रोमन क्याथोलिक पोपले शासन गर्दै गर्दाखेरि अनि त्यो समयको कुरामा म गर्दैछु र सबैले बाइबल पढ्न पाउने, ट्रेनिङ लिन पाउने त्यस्तो अवस्थाहरू थिएनन् है। त्यो भएको कारणले गर्दाखेरि त्यसै गरिकन पोपलाई नै परमेश्वर जत्तिकै एउटा रोमन क्याथोलिकमा विश्वास गर्ने, आस्था राख्ने व्यक्तिहरूले चाहिँ त्यसरी ठान्दछन् है। यो चार पाँचवटा कुराहरू है, यो चार पाँचवटा कुराहरू चाहिँ त्यो के भन्छ नमिलेको कारणले गर्दाखेरि एउटा बाइबलीय सिद्धान्त अनुसार भन्दा पनि फरक धारबाट यो देखिएको कारणले गर्दाखेरि है 1517 देखि यता चाहिँ प्रोटेस्टेन्ट, रोमन क्याथोलिकबाट प्रोटेस्टेन्ट चाहिँ मार्टिन लुथरले ल्याएका हुन्। उनले सुरुवात गरेका, यो एउटा आन्दोलन हो है। यो चार पाँचवटा कुराहरू बाट त्यो नमिलेको कारणले गर्दाखेरि अनि मार्टिन लुथरले के भनेका थिए बाइबल अनुसार भन्दाखेरि चाहिँ उद्धार चाहिँ विश्वासबाट आउँछ है, चर्चको गतिविधि गरेर उद्धार पाउने होइन है। अनि उहिलेका ती रीतिरिवाजहरूलाई पछ्याउँदै गर्दाखेरि चाहिँ उद्धार पाउने होइन भन्ने सिद्धान्त चाहिँ मार्टिन लुथरले अथवा बाइबलले त्यो कुरा हामीलाई सिकाएको कारणले गर्दाखेरि हामी चाहिँ अब बाइबलीय हिसाबले चाहिँ जति पनि हामी रोमन क्याथोलिकभित्र छौँ अथवा पोपले हामीलाई जे कुरा गर्दै हुनुहुन्छ, हामी चाहिँ एउटा बाइबलीय हिसाबले होइन रहेछ भन्ने कुरा जब मार्टिन लुथरले एउटा उहाँको अध्ययनको क्रममा थाहा पाउनुभयो, अनि त्यसपछि चाहिँ उहाँले प्रोटेस्टेन्ट भनेर चाहिँ उहाँले अलग गर्नुभयो। यो एउटा उहाँले एउटा आन्दोलन होइन हामी भन्न सक्छौँ कि त्यहाँबाट चाहिँ अहिले हामी प्रोटेस्टेन्टमा छौँ। र अहिले पनि हामी हेर्छौँ भने जति पनि रोमन क्याथोलिकमा जाने जो व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका जति पनि रीतिरिवाजहरूलाई हामी हेर्छौँ भने ती चाहिँ रीतिरिवाजमा उहाँहरूले चाहिँ धर्म संस्कृतिमा उहाँहरूले चाहिँ विशेष फोकस दिनुहुन्छ। कर्महरू गर्नुपर्छ, हामीले असल कार्य गर्नुपर्छ उद्धार पाउनको लागि भन्ने गर्नुहुन्छ। अब यसको मतलब मैले फेरि असल कामको लागि, एउटा धार्मिक कामको लागि मैले विरोध गरेको होइन। हामी असल कार्य गर्न सक्छौँ, तर उद्धार पाउनको लागि होइन। हामी उद्धार पाइएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि, एउटा असल परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ हामीले असल कार्य गर्नुपर्छ भन्ने चाहिँ बाइबलले सिकाउँदछ है। उद्धार र मुक्ति भनेको चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको हो। अनि जस्तै कि हामीले हाम्रो बिना लामाज्यूले यहाँनिर भन्नुभयो नि होइन, जस्तो कि अब कसै कुनै पनि एउटा क्रिस्चियन केटीले एउटा हिन्दू केटालाई मन पराएपछि उहाँहरूको विवाह चाहिँ मण्डलीमै हुन सक्छ, अनि हिन्दू परम्परा अनुसार सिन्दुर पोते गरेर नै हुन सक्छ भन्ने जब त्यो उहाँले त्यो कुरा गर्नुभयो, हामीले यहाँबाट सिधै के कुरा अनुमान लगाउन सक्छौँ भने विशेष गरिकन उहाँलाई उहाँ आफैले पनि स्वीकार गर्नुभएको छ, मैले राम्रोसँगले स्टडी गरेको छैन, मलाई त्यति राम्रोसँग थाहा छैन। हो, कमजोरी भनेको नै हामी विश्वासीहरूको, हामी क्रिस्चियनहरूको कमजोरी भनेको नै यही नै हो। जब तपाईँ र मैले चाहिँ बाइबल धर्मशास्त्रलाई राम्रोसँग अध्ययन गर्दैनौँ र अध्ययनै नगरिकन जब तपाईँ हामी बोल्न थाल्छौँ भने चाहिँ त्यसले हामीलाई चाहिँ के भन्छ, हाम्रो विश्वासलाई चाहिँ बदनाम गराउने कामहरू गर्दछन्। वास्तवमा हाम्रो बिना लामाज्यू अब रोमन क्याथोलिकबाट हुनुहुन्छ, उहाँ सायद उहाँले बाइबल त्यति राम्रोसँगले स्टडी गर्नु भएको छैन, बुझ्नु भएको छैन र उहाँले त्यो भएको कारणले गर्दाखेरि पनि सबै रीतिरिवाजलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ होइन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। हो, उहाँहरूले सिक्ने भनेको नै, उहाँहरूले रोमन क्याथोलिकबाट जान्ने भनेको नै त्यही नै हो कुरा। हामीले सबैलाई बराबरी एक्सेप्ट गर्नुपर्छ। ठिक छ, ठिक छ है। यदि हामी सबै कुरालाई बराबरी रूपमा एक्सेप्ट गर्ने हो भने त हामी क्रिस्चियन हुनु नै के फरक भयो र? हामी टिका लगाउँदै हिँड्ने हो भने, हामी मन्दिर मन्दिरमा गएर पूजाआजा गर्दै गर्ने हो भने, हामी भगवान गौतम बुद्ध भनेर हामी ढोग्दै जाने हिँड्ने हो भने, होइन, अब संसारले गरेको जस्तो अब सांसारिक विवाह कस्तो हुन्छ है, त्यहाँनिर चाहिँ रक्सीहरू मजाले होइन दिएर, होइन, विभिन्न चाहिँ मनोरञ्जनका कुराहरू गरेर, एकदमै सांसारिक गीतहरू बजाएर, एकदमै त्यो डिजे नचाएर अहिलेको समय भनौँ भन्ने हो भने, होइन, अब त्यसो गरे भइहाल्यो नि। यदि त्यो रीतिरिवाजलाई नै हामीले चाहिँ एक्सेप्ट गर्नु हो भने, होइन, त्यो रीतिरिवाजमा नै तपाईँ र म बस्नु हो भने हामीले यीशुको नामलाई लिएर नाम चाहिँ लिनु चाहिँ व्यर्थ छ है। यो चाहिँ बाइबलमा हामीलाई त्यो टिका लगाएर विवाहको बारेमा, होइन, त्यहाँनिर चाहिँ तिमीहरूले त्यो त्यही अनुसारले गर, त्यो होइन है। त्यो चाहिँ एउटा हिन्दूको एउटा परम्परा हो, संस्कृति हो है। हामीले बाइबलमा हेर्छौँ भने नि, जब अब्राहमलाई परमेश्वरले दुध र मह बग्ने देश म तँलाई दिनेछु है, म तेरा सन्तानलाई दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो। तर परमेश्वरले प्रतिज्ञा मात्रै गर्नु भएन, उहाँले एउटा शर्त राख्नुभयो। के शर्त राख्नुभयो भने, त बास गरेको तेरो नाता कुटुम्ब, आफ्ना भाइ बन्धुदेखि देशदेखि लिएर सबै कुराहरू चाहिँ छोडेर मैले देखाएको एउटा नयाँ बाटोमा त हिँड्नुपर्छ भनेर चाहिँ त्यहाँबाट निस्कि आओ भनेर चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो। हेर्नुहोस् है, तपाईँ र मेरो गन्तव्य भनेको चाहिँ यो संसारको गन्तव्य होइन है। हामीले बुझ्नुपर्ने कुरा यो हो कि यो संसारको गन्तव्य, यो संसारको कुरा प्राप्त गर्नु, यो संसारकै रीतिथितिमा लिप्त भएर बस्नु तपाईँ र मेरो गन्तव्य होइन। तपाईँ र मेरो गन्तव्य भनेको त परमेश्वरसँग भेट गर्ने, परमेश्वरको वासस्थानमा पुग्ने। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूलाई लिन आउनेछु है, तिमीहरूको लागि म त्यो ठाउँमा चाहिँ तिमीहरूको लागि ठाउँ तयार पार्नेछु, होइन। प्रभु येशू ख्रीष्टले जुन प्रतिज्ञा गरेर जानुभयो, तपाईँ र म त त्यो ठाउँमा पुग्ने व्यक्तिहरू पो हौँ त। बाइबलले त हामीलाई त्यो कुरा पो सिकाएको हो त। तर तपाईँ र म यो संसारकै रीतिरिवाजमा भुली बस्ने हो भने हामी क्रिस्चियन भएको चाहिँ के फाइदा भयो, होइन? त्यसो हो भने त चर्चमा अब सांसारिक रीतिरिवाज रक्सी ल्याएर, मजाले वाइन ल्याएर, बियर ल्याएर दुनियाँ पार्टी गरे भइहाल्यो नि चर्चभित्र, होइन? हो, मिल्दैन, यसो गर्न मिल्दैन। अनि उहाँले किन यो भन्नुभयो भन्दाखेरि, हो, रोमन क्याथोलिकले सिकाइने कुरा नै यही नै हो। रोमन क्याथोलिकमा न त राम्रोसँगले बाइबल पढ्न पाउँछ, न त अध्ययन गर्न पाउँछ है। त्यो भएको कारणले गर्दाखेरि बाइबलको कुरा यदि हामी गर्छौँ भने चाहिँ अलिकति बुझेर कुरा गर्नुपर्छ। अब उहाँ अति नै माननीय व्यक्ति हुनुहुन्छ, सम्माननीय व्यक्ति हुनुहुन्छ, होइन, सबै कुराको अनुभव गरेको व्यक्ति हुनुहुन्छ। तर पनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, हामीसँग सांसारिक ज्ञान र बुद्धि मात्रै भएर हुँदैन। सांसारिक ज्ञान र बुद्धि हरेक व्यक्तिसँग हुन्छ, तर आत्मिक ज्ञान र आत्मिक बुद्धि, परमेश्वरको वचनले के भनेको छ, मेरा प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ भन्छ। त्यो ज्ञान हामीमा छैन भने हामीले संसारको, हामी लाखौँ पति होला, करोडौँ पति होला, होइन, कुनै दलको एकदमै अध्यक्ष होला, सम्माननीय व्यक्ति होला, एकदमै आदरणीय व्यक्ति होला, मन्त्री नै होला, प्रधानमन्त्री नै होला, नेता नै होला, होइन, राजा नै होला, तर एक दिन त्यो भ्रष्ट खत्तम भएर जानेछ। हेर्नुहोस् है, संसारिक पद पोजिसन भनेको एक दिन विलीन भएर जाने हो, सकेर जाने हो। तर तपाईँ र मेरो पद र पोजिसन भनेको त परमेश्वरको अगाडि तपाईँ र म चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ। यस कारणले गर्दा तपाईँ र मलाई प्रभुको वचनले भन्छ, तिमीहरूलाई सजिलैसित अल्झाउने टन्टाहरूलाई चाहिँ तिमीहरूले पन्छाउँदै तिमीहरू अगाडि बढ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। हेर्नुहोस् है, तपाईँलाई मलाई अल्झाउने टन्टाहरू भनेको चाहिँ के हो त? सांसारिक कुराहरू, रीतिरिवाजका कुराहरू, होइन? यस कारणले गर्दाखेरि आदरणीय हाम्रो बिना लामाज्यू, होइन, लगायत जति पनि व्यक्तित्वहरू हुनुहुन्छ जसले रोमन क्याथोलिकमा विश्वास गर्नुहुन्छ है, उहाँहरूलाई म के भन्न चाहन्छु भने इभन हामी प्रोटेस्टेन्टभित्र पनि कतिजना व्यक्तिहरू जो चाहिँ हामीले चाहिँ धर्म कार्य गर्नुपर्छ भनेर यदि बुझिराख्नु भएको छ भने विशेष गरिकन हामी धर्म कार्य गरेर उद्धार पाउने होइन है। अनि विशेष गरिकन सांसारिक संस्कृतिहरूलाई, धर्म संस्कृतिहरूलाई पछ्याउने भन्दा पनि तपाईँ र म चाहिँ नयाँ भएर जिउने हो। ख्रिस्टमा तपाईँ र मलाई चाहिँ उहाँले नयाँ बनाउन चाहनुहुन्छ।
2 वर्ष 3 वर्ष पुग्दाखेरि व्रतबन्ध अथवा छेवार गर्ने चलन छ नि, तर क्रिस्चियन सोसाइटीमा त छेवार भनेर हुँदैन, तर हामी चर्चभित्रै छेवार गर्छौँ होइन, फादरहरूलाई भन्छौँ।
हुँदैन।
यो एउटा हाम्रो कल्चर हो, यो हाम्रो तामाङहरूले मनाउँदै गर्ने हाम्रो छोरा मान्छेको कपाल काट्दाखेरि चाहिँ यो हाम्रो रीतिरिवाज हो, यसलाई हामीले मास्नु हुँदैन भनेर फादरहरू आफैले नै अहिले हाम्रो छेवार गरिदिन्छन्।
हामीले किन विश्वास गरेको भन्दाखेरि नि, हामीले विश्वास गर्नुको एउटै कारण चाहिँ के हो भने बाइबल अनुसार हेर्ने हो भने चाहिँ हामीले पाप गऱ्यौँ, हामी संसारमा छौँ र हाम्रो पापको लागि चाहिँ प्रभु येशू ख्रिस्ट मर्न आउनुभयो। हाम्रो प्रभु येशू ख्रिस्टले हामी सबै मानिसहरूको पापको लागि उहाँले क्षमा दिनुभएको छ र उहाँले उहाँमाथि विश्वास गर्ने सबैलाई नै परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ अब हामी यो संसारको नागरिक भन्दा पनि है, संसारिक नागरिक भन्दा पनि हामी चाहिँ स्वर्गका नागरिकहरू भएका छौँ। अब एउटा प्रश्न आउँछ, यदि तपाईँ र म स्वर्गीय नागरिकहरू भन्छौँ भने स्वर्गमा के व्रतबन्ध होला? स्वर्गको रीतिथिति संस्कृति चाहिँ के होला त? तपाईँ र म एउटा स्वर्गीय व्यक्तिहरू भएको कारणले गर्दाखेरि, परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामीले संसारिक रीतिथितिलाई पछ्याउने या बाइबलीय रीतिथितिलाई अथवा बाइबलले भनेको कुराहरूलाई पछ्याउने है? आज तपाईँ र मैले यो कुरा बुझ्नु अति नै जरुरी छ। संसारको रीतिथितिले तपाईँ र मेरो उद्धार हुन सक्दैन है। संसारिक हिसाबमा तपाईँ र म जिउने हो भने त बाइबलले हामीलाई सिधै के भनेको छ भन्दाखेरि तिमीले दुईटा नाउँमा तिम्रो खुट्टा राख्दैछौ। जब दुईटा डुङ्गामा दुईतिर हामीले खुट्टा राखेर हामी यात्रा गर्छौँ भने एक न एक दिन त त्यो डुङ्गा डुब्छै डुब्छ, खतरामा पर्छै पर्छ। आज त्यो खतराबाट बचाउनलाई चाहिँ हाम्रो प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, तिमी साँगुरो ढोकाबाट भित्र पस है। साँगुरो ढोकाबाट तपाईँ र म भित्र पस्नुलाई गाह्रो हुन्छ, समस्या हुन्छ। संसारले तपाईँ र मलाई थुक्छ, संसारले तपाईँ र मलाई विभिन्न कुराहरू आरोपहरू लगाउँछन्, तर त्यो आरोपहरूलाई सहेर पनि जो व्यक्ति चाहिँ त्यो साँगुरो ढोकाभित्र छिर्छ, प्रवेश गर्छ, त्यो व्यक्ति चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्छ है। हाम्रो आदरणीय बिना लामाज्यूले यहाँनिर छेवारको कुरा गर्नुभएको छ। छेवार कहीँ कतै पनि हामीले बाइबलमा यो कुरा पढ्न पाउँदैनौँ, यो कुरा छैन। तपाईँ र म एउटा ख्रिस्टलाई विश्वास गर्ने भएको कारणले गर्दा, प्रभुको वचनमाथि विश्वास गर्ने व्यक्तिहरू भएको कारणले गर्दा तपाईँ र म चाहिँ संसारले के भन्दैछ र मेरो सांसारिक रीतिरिवाजले के भन्दैछ होइन, आज मेरो बाइबलले के भन्दैछ, तपाईँ र म बाइबलीय हिसाबमा चल्ने व्यक्तिहरू। त्यसै कारणले गर्दाखेरि त तपाईँ र मलाई चाहिँ उदाहरणीय व्यक्ति उहाँले बनाउन चाहनुहुन्छ। यदि तपाईँ र मैले पनि अब संसारकै रीतिथितिलाई हर कुराहरूलाई तपाईँ र मैले पछ्याउने हो भने संसारभन्दा हामी के नै फरक भयौँ र? के नै फरक भयौँ र? उहाँहरू मन्दिरमा जानुहुन्छ, हामी शनिबारको दिनमा चर्चमा जान्छौँ, त्यति मात्रै फरक होइन। हरेक कुरामा तपाईँ र म फरक देखिनुपर्छ। त्यो फरक देखिएकै कारणले गर्दाखेरि कति व्यक्तिहरूले चाहिँ ख्रिस्टमा विश्वास गर्न सक्छन्। त्यो एउटा सुसमाचार हो है। त्यो कुरा त्याग्न नसक्नु, छोड्न नसक्नु। जस्तो उदाहरणको लागि हामी हेर्छौँ भने चाहिँ विशेष गरिकन लोतको श्रीमती है, लोतको घर परिवारलाई स्वर्गदूतले भनेका थिए कि तिमीहरू यो ठाउँबाट गइहाल, यो ठाउँबाट तिमीहरू यो ठाउँमा नबस, यो पुरानो धर्म संस्कृति यो विभिन्न कुरामा तिमी नबस, जाऊ, तिमीहरूको यो सबै कुरालाई म खरानी बनाउँदैछु, ध्वस्त बनाउँदैछु, अनि तिमीहरूले जाँदा जाँदै फर्केर नहेर्नु भनेर स्वर्गदूतले भनेको अवस्थामा के भयो त? लोतको श्रीमतीले पछाडि फर्केर हेर्दै गर्दा, पछाडिको धर्मलाई, पछाडिको संस्कृतिलाई, छोडेको कुराहरूलाई हेर्दै गर्दाखेरि, त्यसलाई पछ्याउँदै गर्दाखेरि के भयो भन्दाखेरि उसको जीवन त्यहाँनिर समाप्त भएको हामी पाउँदछौँ। आज तपाईँ र म नयाँ गन्तव्यतिर, नयाँ जीवनतिर बढ्ने विश्वासीहरू भएको कारणले गर्दा तपाईँ र मैले पुराना कुराहरूलाई, धर्म संस्कृति, तपाईँ र मैले त्यो कुरालाई पछ्याउँदै हिँड्ने हो भने हामी कसरी नयाँ बन्यौँ? वचनले त हामीलाई भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ हो। यस कारणले गर्दा हामी।